यिनको लक्ष्यलाई सफल पार्ने, ती सफेडाहरूको लक्ष्यलाई विफल पार्ने लक्ष्यचण्डी महायज्ञ गर्नुपर्छ। लक्ष्यचण्डी महायज्ञ गर्नलाई पल्लो जङ्गलमा गएर रक्तचन्दनको दाउरा लिएर आओ। ए ल खुकुरी जाओ।
हुन्छ हुन्छ त्रिकालदर्शी महाराज, म मेरो छोरीको प्राण बचाउनुको लागि म जङ्गलमा गएर रक्तचन्दनको दाउरा लिएर आउँछु। प्यारी, हाम्रो छोरीलाई के पनि हुँदैन, म रक्तचन्दनको दाउरा लिएर आइहाल्छु, तिमी चिन्ता नगर, म आइहाल्छु।
जाओ।
एउटा नागमणि त हात परिसक्यो, अर्को नागमणि पनि हात पार्नुपर्छ कि कसो?
त्यही त भनेको,
होइन, के को आवाज हो यो? तैँले सुनिस्?
त्यही त भनेको,
चल। अब हामीले जसै पनि त्यो नागिनलाई खोज्नै पर्छ र त्यसलाई समातेर त्यसको नागमणि लिनै पर्छ। यो काम आज हामीले जसरी भए नि पुरा गर्नुपर्छ, नत्र शेरखान दादाले हामीलाई छाड्ने छैन।
त्यही त भनेको। त्यो नागमणिको कारणले हाम्रो ज्यान तरामा परिसक्यो।
त्यही त भनेको। तँहरूको कारणले गर्दा नागमणि फेला पर्न सकेन।
त हाम्रो बाटो छैन होइन? त होइन, हाम्रो बाटो छैन। तैँले गर्दा हाम्रो सब खेलेको।
तँहरूले गर्दा।
नागिनसँग नागमणि लिन पाएनौ, आज त छोडिन।
ल तर बाँकी अब
ल ल।
तँ होइन हाम्रो बाटो छ कि?
ए पापी दुष्ट, त्यो नागमणि मलाई फिर्ता दे। त्यो नागेश्वर शिव मन्दिरको गौरव हो। कमसेकम मान्छेसँग नभए पनि भगवान्सँग त डरा। ए पापी दुष्ट, त्यो नागमणि मलाई फिर्ता दे, त्यो नागमणि मलाई फिर्ता दे।
ए तँलाई यो नागमणि चाहियो? तँलाई थाहा छैन यो नागमणिको मूल्य। यो नागमणि अमूल्य चिज हो, बहुमूल्य चिज हो। तँलाई थाहा छैन तेरो भगवान्ले पुरा गर्न नसक्ने इच्छा चाहना मलाई यो नागमणिले पुरा गर्छ कि कसो?
ए पापी दुष्ट, कमसेकम नागेश्वर शिव भगवानको प्रलयदेखि त डराऊ। त्यो नागमणि मलाई फिर्ता दे र भगवान समक्ष आत्मसमर्पण गर। मेरो छोरीको ज्यान बचाउनुको लागि त्यो नागमणि मलाई फिर्ता दे, मलाई फिर्ता दे, त्यो नागमणि मलाई फिर्ता दे, मलाई फिर्ता दे, त्यो नागमणि मलाई फिर्ता दे,
ए त हामीसँग भएको नागमणि फिर्ता माग्दैछस्? हामी त अर्को पनि लिन जाँदैछौँ।
त्यही त भनेको, हामी अर्को पनि नागमणि लिन जाँदैछौँ, त हेर्दै बस।
मलाई त्यो नागमणि फिर्ता दे, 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 मलाई त्यो नागमणि फिर्ता दे। छोरी, अब म तिमीलाई कसरी बचाउने छु छोरी?
खोइ त तिम्रो श्रीमान यति बेलासम्म पनि आएको छैन। यो बच्चालाई बचाउन धेरै ढिलो भइसकेको छ, अहिलेसम्म आइपुगेको छैन।
त्यही त भनेको, हेर्नुहोस् न त्रिकालदर्शी महाराज, यज्ञ गर्नको लागि रक्तचन्दनको दौरा लिन जानुभएको मान्छे यस बेलासम्म आइपुग्नु भएको छैन। मेरो मन साह्रै आत्तिरहेको छ। के गर्ने होला त्रिकालदर्शी महाराज, के गर्ने होला? कतै कतै त्यो नागिनले मेरो श्रीमानलाई केही त गरेन? मलाई त साह्रै डर लागिरहेको छ त्रिकालदर्शी महाराज, साह्रै डर लागिरहेको छ। न कहीँ कतै केही पो भयो कि? म मेरो श्रीमानलाई खोजेर रक्तचन्दनको दौरा लिएर आइहाल्छु। बरु त्यतिन्जेलसम्म मेरो छोरीलाई हेरिराखिदिनु होला।
हुन्छ, जाऊ। हे त्रिकालदर्शी महाराज, नागिनको लक्ष्यलाई सफल पार्ने यो बच्चालाई चाँडोभन्दा चाँडो ठिक पारिदेऊ।
आँखा खोल्नुहोस् न, के भयो तपाईँलाई? ए हजुर, के भयो? केही त बोल्नुहोस्, आँखा खोल्नुहोस् न, कसले के गर्यो तपाईँलाई? ए हजुर, लौ न नि, ए भगवान्, के भयो तपाईँलाई? आँखा खोल्नुहोस् न, बोल्नुहोस् न, के भयो तपाईँलाई? कसले के गर्यो? केही त बोल्नु। ए हजुर, आँखा खोल्नु न। ए भगवान्, तपाईँहरूले मलाई किन यसरी दुःख दिइराख्नु भएको छ? मेरो श्रीमानले तपाईँहरूको के बिगारिदिनु भएको थियो र उहाँ आज यस्तो अवस्थामा हुनुहुन्छ? मेरो छोरीले तपाईँहरूको बारेमा के नराम्रो सोचिदिएकी तिर ऊ आज जीवन र मरणको दोसानमा उभिरहेकी छे। मेरो श्रीमानले ती सपेराहरूलाई भक्तजन सम्झेर नागेश्वर शिव मन्दिर देखाउनु के मेरो श्रीमानको भुल हो? भुल हो? भुल हो? के हामीबाट भुल भएको हो? जुन नाग देवतालाई पुस्तौ पुस्तादेखि हामी पुज्दै आएका थियौँ, त्यही नाग देवता मेरो छोरीको यमराज बनेको छ। ए भगवान, कहाँ जाउँ, के गरौँ? फुल रोपे फुल फुल्छ, काँडा रोपे काँडा भन्थे, तर यहाँ त ठिक उल्टो भइरहेको छ। ती सपेराहरूले गरेको कर्मको फल मेरो परिवारले पाइरहेको छ। ए भगवान, यो कहाँको न्याय हो? यदि आज तपाईँले मेरो श्रीमान, मेरो बच्चालाई बचाउनु भएन भने मेरो भगवानप्रतिको आस्था, विश्वास, भरोसा सब हट्नेछ, बुझ्नुभयो? केही पनि हुँदैन हजुर तपाईँलाई। म तपाईँलाई केही पनि हुन दिन्न हजुर, केही पनि हुन दिन्न, केही पनि हुँदैन। उठ्नुहोस् हजुर, केही पनि हुँदैन। हेर्नुहोस् न त्रिकालदर्शी महाराज, मेरो श्रीमान त त्यहाँ बाटोमा बेहोस भएर ढलेर बसिराख्नु भएको रहेछ। लौ न, के भएको एकचोटि हेरिदिनुहोस्। कतै त्यही नागिनले मेरो श्रीमानलाई केही पो गरे कि? लौ न, मेरो श्रीमानलाई के भएको एकचोटि हेरिदिनुहोस्।
तिम्रो श्रीमानलाई त्यो नागिनले के पनि गरेको छैन, तिमी नआत्तिऊ।
अनि त्यसो हो भने उहाँलाई किन होस आइरहेको छैन? लौ न त्रिकालदर्शी महाराज, मेरो श्रीमानलाई बचाइदिनु पर्यो।
ओम त्रिकालदर्शी महाराज की जय।
ए हजुर, तपाईँलाई ठिक भयो।
छोरी,
त्रिकालदर्शी महाराज।
ल हिँड जाउँ अब।